महावीर पुनले अब अलिकति राम्रो खालको, अलिक सस्तो खालको उत्पादन गर्नु पर्यो। ल धन्यवाद हाम्रो जुसवाला भाइलाई। ल भाइ धन्यवाद।
यसरी डाक्टर साहबलाई उखुको जुस ल्याइदिनु भएको छ।
आजसँग 5 दिन भइसक्यो है, उहाँले 5 गिलास भइसकिसक्यो खुवाउनु भएको।
दर्शक महानुभावहरू, धरानको भानुचोकमा घन्टाघरमा निरन्तर उखु बेच्ने दाई हुनुहुन्छ र उहाँसँग म एउटा विषयमा केही कुरा सोध्न गइरहेको छु। दाजु नमस्कार। हजुर,
नमस्कार हजुर, नमस्कार।
मलाई तपाईँबाट मेरो मनमा एक दुईवटा प्रश्न उठ्यो।
हजुर, कस्तो?
जब तपाईँ त गरी खानाको निम्ति भानुचोकमा बस्नु भएको छ नि, केही हुन्छ भनेर, तर तपाईँले डाक्टर साहबलाई, डाक्टर महावीर पुनज्यूलाई यहाँदेखि जुस लगेर दिनुभयो होइन, पैसा बेगर, तपाईँको इच्छाले, कस्तो मनमा के लागेर यस्तो कष्ट गर्नुभएछ?
हजुर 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 इच्छाले हजुर। होइन, उहाँ चाहिँ नि एउटा देश बनाउने विचारधारा बोक्नु भएको मान्छे होइन। अब उहाँले चाहिँ यो किताब जुन बेचिरहनु भएको छ त्यो पनि उहाँले आफ्नो लागि होइन, होइन। अब त्यो चाहिँ जनताकै लागि उहाँले भनिरहनु भएको छ, कृषि सामग्रीहरू चाहिँ बनाउँछु, कृषकहरूलाई केही राहत गर्छु भनेर भन्नुभएको छ होइन। अनि उहाँले पुरै देशको लागि यत्रो सोच्नुहुन्छ, देशको लागि सोच्ने मान्छेलाई मैले एक गिलास जुस दिँदा कुन ठुलो कुरो भयो र भनेर नि।
अब उहाँ त धरानमा केही दिन रहनुहुन्छ, केही दिन अगाडिदेखि छ, यहाँ रहिन्जेलसम्म भानुचोकमा बेलुका आउनु भइन्जेलसम्म तपाईँले चाहिँ दैनिक जुस दिने विचार गर्नुभयो क्या?
हजुर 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 हजुर, उहाँ हुन्जेलसम्म चाहिँ एक गिलास जुस यसो दिउँ भनेर।
के सिक्नुभयो उहाँदेखि दाजु?
हजुर,
हजुरले उहाँदेखि के सिक्नुभयो?
सबै मान्छे स्वार्थी हुन्छन् होइन, आफ्नै मात्रै गरौँ, आफैलाई मात्रै होस् भनेर भन्ने हामी हुन्छौँ होइन।
हजुर, हो, हजुर हजुर
तर उहाँ चाहिँ मलाई जहाँसम्म लाग्यो उहाँ चाहिँ आफ्नो लागि मात्रै नभएर देशको लागि, जनताको लागि सोचौँ भन्ने खालको व्यक्ति उहाँ हुनुहुँदो रहेछ। फेरि भएन उहाँले विदेशतिरको त्यत्रो सुख सहल सबै छोडेर आउनु भएको भन्ने किसिमको कुराहरू सुन्नमा आइराखेको छ होइन।
हजुर।
अनि देश बनाउँछु भनेर चाहिँ देशको लागि केही दिन्छु भनेर चाहिँ उहाँ आउनु भएको छ। यता कता आविष्कार केन्द्रहरू पनि खोल्नु भएको छ अरे, युट्युबतिर हेर्दै थिएँ होइन। अनि आज प्रत्यक्ष 2-4 दिनदेखि उहाँसँग भेट भइराखेको छ, खुसी लागेको छ।
अब यहाँनिर धरानको भानुचोक घन्टाघर नजिकै तपाईँको जस्तो पसल थुप्रेको छ,
हजुर, छ छ
तर उहाँहरूले भलै कुनै दिन लगेर दिनुभएको देखिएन। तपाईँ फरक हुनुभयो नि दाजु।
होइन, त्यो होइन होइन, आफ्नो सोच हो।
मलाई यही लागेर चाहिँ तपाईँसँग केही कुरा सोध्नलाई आएको हो होइन?
हजुर हजुर, आफ्नो सोचको कुरा हो होइन।
हजुर,
अब उहाँहरूको ध्यान त्यता केन्द्रित भएको छैन होला, अथवा उहाँहरूले अर्कै केही सोच्नु भयो होला, अथवा उहाँले चाहिँ महावीर पुन आउनु भएको छ उहाँलाई दिउँ भनेर उहाँलाई अथवा फुर्सद नहोला होइन, त्यो होला उहाँहरूको कुरा भयो। यसमा उहाँहरूकोपट्टि अब के कसो भनेर उहाँहरूतिर नजाउँ, उहाँहरूको इच्छाको कुरा हो।
उहाँहरूको इच्छाको कुरा हो, तर विशेष म चाहिँ तपाईँसँग आएको छु होइन, केही कुरा एक दुई मिनट बोलिदिनु होला।
हजुर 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 हजुर
तपाईँ डाक्टर महावीर पुनज्यूलाई उखु जुस लगेर दिनुभयो र आगामी आउने दिनमा पनि भइन्जेल दिने सोच राख्नु भएको छ होइन?
हजुर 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 हजुर।
उहाँको जीवनशैली चाहिँ कस्तो लाग्यो दाजु भनिदिनुहोस्।
होइन, उहाँको जीवनशैली एकदम सरल। उहाँ चाहिँ नि वैज्ञानिक हुनुहुन्छ।
बरुभन्दा तपाईँले जुत्ता लगाउनु भएको रहेछ होइन,
हजुर, उहाँ त झन् चप्पलमा हुनुहुन्छ होइन।
उहाँ त चप्पलमा हुनुहुन्छ।
उहाँको जीवनशैली एकदम सरल।
हजुर
उहाँ चाहिँ नि डक्टर हुनुहुँदो रहेछ, यत्रो पढे लेखेर चाहिँ नि उहाँ डक्टर होइन, अब वैज्ञानिक पनि उहाँ हुनुहुन्छ।
हजुर, वैज्ञानिक।
अनि फलेको रुखको हाँगा जहिले पनि झुकेको हुन्छ भन्ने उदाहरण चाहिँ उहाँको जीवनबाट सिक्नुपर्छ कि भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। किनभने उहाँ विद्वानको धनी हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ होइन। अब उहाँको जीवनशैली हेर्ने हो भने एकदम सादा छ, हो क्या नि त। अनि त्यही भएर
तर मैले चाहिँ तपाईँको नियतबाट जुन सत्कर्म गर्नुभयो नि, भलै हेर्दाखेरि एक गिलास जुस होला, तर त्यहाँभित्र कति प्रेम छ, तपाईँले त्यो लगेर दिनु अगाडि के सोच्नु भएको छ, त्यो त बडो अचम्मको छ नि।
हजुर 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 हजुर
हेर्दा पो एक गिलास छ त,
होइन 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 होइन, त्यस्तो केही होइन।
त्यो त प्रेम हो नि दाजु।
हजुर हजुर, उहाँप्रतिको प्रेम हो। उहाँले सारा जनताको लागि प्रेम गर्नुहुन्छ भने मैले के नै दिन सक्छु र उहाँले मैले व्यवसाय गरिराखेको एक गिलास जुस लगेर कमसेकम दियो भने उहाँलाई उभिनु भएको छ होइन।
हजुर,
अब उभिएर उ गरिरहनु भएको छ, उहाँलाई प्यास लाग्ला, एक गिलास जुस लगेर दिउँ न कि के नै पो हुन्छ र भनेर उहाँलाई चाहिँ मैले मबाट हुने सहयोगहरू के नै छ र होइन। त्यही भएर उहाँलाई चाहिँ मैले एक गिलास जुस चाहिँ बेलुका बेलुकाखेरि आउँदाखेरि उहाँलाई दिने गरेको छु।
तपाईँ पनि साह्रो असामान्य हुनुहुँदो रहेछ। यो पहिलोचोटि थियो कि योभन्दा अगाडि पनि? हजुर
होइन, उहाँ महावीर पुनसँगको भेटघाट होइन, यो 4-5 दिनदेखि हो उहाँले किताब बेच्ने यहाँ सुरु गर्नु भएको छ, त्यहाँदेखि चाहिँ उहाँसँग भेटघाट भएको हो।
हजुर हजुर। र रेगुलर जुस दिँदै हुनुहुन्छ?
हजुर हजुर, रेगुलरै हजुर, दैनिक बेलुकाखेरि।
रेगुलर दैनिक, अझै बसिन्जेल दैनिक
हजुर, उहाँ बसुन्जेलसम्म एक एक गिलास जस्तो म उहाँलाई यो दिन्छु बिना पैसा।
बिना पैसा।
पैसा।
तपाईँले एक गिलास जुसको 50 रुपियाँ लिनुहुन्छ, घरमा नानी छ, छोराको लागि सोच्ने हो भने त्यो 50 रुपियाँले काम दिन्छ, तर छोराको लागि परिवारको लागि गरिखाने मान्छेले सोचेन।
हजुर हजुर हजुर, छ नि। हजुर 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 हजुर,
देश बनाउने हिँडेको मान्छेसँग मन गयो, एक गिलास जुस दैनिक दिँदै हुनुहुन्छ।
ल त,
अब तपाईँको पछाडि दर्शक महानुभावहरू यहाँ छ जुस, यहाँ मेसिन छ। उहाँ रातको समयमा धरान घन्टाघर तल बस्नुहुन्छ, उहाँकोमा आएर हजुरहरूले सक्दो धेरै उखुको जुस किनिदिनु होला।
हजुर, ल धन्यवाद हजुर, धन्यवाद।
उहाँको यति राम्रो सोच, यति राम्रो विचार छ। उहाँ हेर्दै सामान्य देखिनुहुन्छ, तर भलै मान्छे सामान्य देखिनुहुन्छ होला, तर सोचमा उहाँभन्दा अग्लो र चुचुरोको मान्छे मैले देखिनँ दर्शक महानुभावहरू।
होइन, त्यति साह्रै पनि होइन।
उहाँसँग एउटा उहाँ होइन हो सर, मैले तपाईँसँग संवाद गर्नुको आउनुको उद्देश्य यो थियो होइन।
हजुर हजुर हजुर
जाँदा जाँदै तपाईँले एउटा सन्देश छोडिदिनुहोस् न हजुर। तपाईँ जस्तो सबैजना गरी खानेको जीवनमा पैसा कमाउनुपर्छ भनेर नै लागेका हुन्छन्।
हजुर, हो
यसरी साँझ पैसा कमाउनका लागि तपाईँ पनि आउनु भएको छ, तर एक गिलास जुस उहाँ जस्तो मान्छेलाई दिँदाखेरि हामीले 50 रुपियाँ एक दिनमा गुमाउँदाखेरि त्यति धेरै नोक्सानी हुँदैन भन्ने उदाहरण दिनुभएको छ।
हो, हुँदैन हुँदैन हो,
अलिकति सन्देश छोडिदिनुहोस् न।
होइन। म के भन्छु भनेदेखि अब जस्तो महावीर पुन सर हुनुहुन्छ होइन, अब जस्तो हाम्रो यहाँ धरानको हर्क साम्पाङ मेयर साहब पनि हुनुहुन्छ होइन, काठमाडौँमा बालेन शाह हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ अब हाम्रो इलेक्ट्रिक उसमा चाहिँ कुलमान घिसिङ सर हुनुहुन्छ।
हजुर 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 हजुर, ओहो हजुर,
18 घन्टासम्म हामीले लोड सेडिङ उयो गरिराखेका थियौँ, खपिराखेको मान्छे अन्त हामी होइन, उहाँ हुनुहुन्छ होइन।
डाक्टर सन्दु गिरी हुनुहुन्छ।
अब उहाँले चाहिँ हाम्रो देशमा पनि त लोड सेडिङ पुरै अन्त नै हुँदो रहेछ भन्ने किसिमको उदाहरण दिनुभयो होइन।
हजुर
त्यस्तै गरेर हाम्रो हर्क साम्पाङ मेयर साहबले पनि त अब अहिले राष्ट्रको ढुकुटी नभए तापनि विकास गर्न सकिँदो रहेछ भन्ने किसिमको उदाहरण दिइरहनु भएको छ होइन।
हजुर,
त्यस्तै गरेर अब यहाँ हाम्रो सरले पनि अब उहाँले पनि अब किताब बेचेर आफ्नो जीवनी बेचेर उहाँले चाहिँ आफ्नो लागि होइन, आफ्नो लागि होइन, उहाँले चाहिँ नि देश र जनताकै लागि भनेर उहाँले सोचिरहनु भएको छ र हिँडिरहनु भएको छ होइन।
कारखाना सञ्चालन। हजुर,
यति सादा जीवन उच्च विचार भनौँ न होइन। उहाँ कुनै हाइफाई हुनुहुन्न, सर्वसाधारण जस्तो यसो हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ विद्वान जस्तो पनि देखिँदैन खास भने होइन। अब उहाँ चाहिँ त्यस्तो हुनुहुन्छ, चिनेको व्यक्तिले मात्रै उहाँलाई चिन्नुहुन्छ होइन भने बाटोमा हिँडिराख्यो भने कोही होला भन्ने किसिमको उहाँ ड्रेसअप उहाँको त्यस्तो छ होइन।
हजुर,
अनि त्यो भएकोले गर्दाखेरि उहाँहरू त्यस्तो महान सोच विचारधारा बोक्नु भएको मान्छे, देश र जनताको लागि सोच्नुहुने मान्छे होइन, सकेसम्म आफूले जति सकिन्छ धेरै थोरै जे जति सकिन्छ उहाँहरूलाई सहयोग गरौँ नै भनेर भन्छु म चाहिँ।
तपाईँले सक्नुभएको गर्नुभएको छ। भलै तपाईँको एक गिलास जुस होला सर, तर त्यसभित्र करोडौँको अथाह माया छ, करोडौँको सचेत सोच छ, यो भन्न चाहन्छु।
हजुर हजुर, मैले हजुर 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 हजुर
उहाँबाट अत्यन्तै सिक्नुपर्ने कुराहरू धेरै देखेको छु दर्शक महानुभावहरू। तपाईँहरूले आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा गएर छोड्नु होला। उहाँको उखु जुस भानुचोकमा जहिले बेलुका लाग्छ, म पनि एक दुईचोटि आएर अगाडि त खाएको छु, तर भलै यसरी संवाद गरेको थिइनँ।
हजुर हजुर हजुर,
जाँदा जाँदै हजुरको नाम भनिदिनुहोस् न।
दीपक कुमार श्रेष्ठ हजुर, श्रेष्ठ हजुर हजुर, हस् हजुर, हस् हस् हस्, नमस्कार।
दीपक कुमार सर हुनुहुन्छ श्रेष्ठ, हजुरलाई धेरै धेरै धन्यवाद छ सर, धन्यवाद, नमस्कार। यसरी दर्शक महानुभावहरू, एक गरी खाने उहाँ एक गरी खाने मान्छे हुनुहुन्छ, परिवारको लागि दुःख गर्नुभएको, दुःख गर्न आउनुभएको छ भानुचोक घन्टाघरको मुनतिर। उहाँलाई जहिले साँझमा देख्न सकिन्छ, तर आज मैले उहाँबाट लगेको एक गिलास जुस, त्यो एक गिलास जुस मात्रै हेर्न दर्शक महानुभावहरू अथाह माया प्रेमको कुरा देखिन्छ र सचेत सोच देखिन्छ। उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। यस्तो छ दर्शक महानुभावहरू, उहाँले यसरी अटोमा उखु लिएर बेच्नुहुन्छ। यो दृश्य भन्ने अत्यन्तै उदाहरणीय छ, अत्यन्तै भावनात्मक छ दर्शक महानुभावहरू। भले तपाईँ हामी सबैले यसो गरे पक्कै पनि सोचमा परिवर्तन आए, हाम्रो गरी खाने सम्पूर्ण दाजुभाइहरूको निम्ति उहाँ एक उदाहरण बन्नुभएको छ। उहाँले एउटा घोषणा गर्नुभएको छ, डाक्टर महावीर पुन धरान नरहिन्जेल भानुचोकको किताब बेच्ने अभियानमा हरेक दिन एक गिलास जुस खुवाउनेछु र खुवाउँदै आइरहेको छु भनेर भन्नुभएको छ। कस्तो लाग्यो उहाँको सोचलाई आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला दर्शक महानुभावहरू। ल हाम्रो डाक्टर साहब आज चाहिँ नाच्नुभयो धेरै पछाडि।
साइन्टिस्ट नाच्दै हुनुहुन्छ।
ल डाक्टर साहबको यो
महावीर पुनको पुस्तक आयो धरानको भानुचोकैमा।
खुसी यहाँनिर हेर्न सक्नुहुन्छ।
मात्रै 750।
डाक्टर साहबको मुहारमा खुसी यसरी देख्न सक्नुहुन्छ धरानमा।
आउनुहोस् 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 आउनुहोस्, डाक्टर महावीर पुनको आत्मकथा पुस्तक किन्नुहोस्।
ल हेर्नुहोस्,
यहाँ हेर्नुहोस् त सानो।
डाक्टर साहबको नानीहरूसँगको यो अत्यन्तै
आउनुहोस् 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 आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक खरिद गरेर सहयोग गर्नुहोस्।
बाबुहरूसँग भनेपछि उहाँ अत्यन्तै धेरै खुसी हुनुभएको दृश्य।
आफ्नो छोराछोरीलाई लिएर आएर डाक्टर महावीर पुनसँग आशीर्वाद थाप्नुहोस्।
बारम्बार उहाँले नानीहरूलाई यसरी प्रेम गरेको देखिन्छ। देखिनँ मैले।
र वैज्ञानिक कसरी बन्नुभएछ, वैज्ञानिक कस्तो हुनुहुन्छ भन्ने कुरो तपाईँले देख्न पाउनुहुनेछ।
अत्यन्तै उत्साहित हुनुहुन्छ हाम्रो डाक्टर साहब।
र पछिको लागि यो तस्बिर भनेको अमूल्य हुनेछ।
बिहानदेखि हरेक दिन
त्यसले गर्दा सबैजनाले आफ्नो छोराछोरीलाई लिएर एउटा एउटा पुस्तक खरिद गरिदिनुहोस्।
यसरी किताब बेच्नुहुन्छ, तैपनि हाम्रो डाक्टर साहब गल्नुहुन्न।
डाक्टर महावीर पुनको पुस्तक आयो धरानको भानुचोकैमा।
यो उमेरमा उहाँको यो जोसले एउटा नयाँ सन्देश दिन्छ दर्शक महानुभावहरू। उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छ दर्शक महानुभावहरू।
आयो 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 आयो, डाक्टर महावीर पुनको पुस्तक आयो धरानको भानुचोकैमा।
उहाँको मुहारमा धरानमा यो खुसी तपाईँहरूले देख्न सक्नुहुन्छ।
आज आठौँ दिनमा हामी आठौँ दिनमा प्रवेश गरेका छौँ।
रमाइलो दृश्य छ दर्शक महानुभावहरू भानुचोकमा।
आज पनि हामी यतिकै पुस्तक हामी खरिद गरिरहेका छौँ।
हवस् हजुर,
जानु खाता लगाइदिनु।
र त्यसले गर्दाखेरि सबैजनाले एउटा एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्छ, म उहाँहरूको पनि केही कुरा निकालिदिनेछु। हजुरको क्यामेरा यता दिनुहोस् न है।
अहिले भर्खरै सम्मान गर्न आउनु भएको छ बहिनीलाई धेरै धेरै धन्यवाद।
सम्मान ल हेर्नुहोस्,
र सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हाम्रो सरको शिर उच्च रहोस्, सधैँ सुखीमा रक्षा रुवाङले रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना हामी धरानी जनताको तर्फबाट।
ल हेर्नुहोस्, सम्मान छ। म साँझको समयमा आएको दर्शक महानुभावहरू, उहाँको यस्तो छ दर्शक महानुभावहरू,
सधैँ सबैको यसरी नै गण्यमान्य हुनुहोस्, सबैजनामा आशीर्वाद दिनुहोस्। तपाईँ जस्तै सबै वैज्ञानिक बनुन्, सबैको आँखा खुलुन्, सबैको चेतना खुलुन् भने यो पुस्तकले धेरै चेतना दिनेछ।
सबैलाई सिग्नेचर गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यो छ भानुचोकको सुन्दर दृश्य,
त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल तपाईँलाई धेरै धेरै धन्यवाद, पुस्तक खरिद गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अत्यन्तै प्यारो, अत्यन्तै
ल आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो। एउटा एउटा पुस्तक खरिद गरेर गइदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस्, हाम्रो बहिनी निरन्तर रूपमा हाम्रो अस्मिता राईजी हुनुहुन्छ, अलिकति फुर्सद हुनुहुन्छ।
ल आउनुभयो उहाँ, हाम्रो दुईजना बहिनीहरू पनि आउनुभयो। ल आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो।
नमस्कार छ, नमस्कार छ, नमस्कार। ल यसरी व्यस्त हाम्रो अस्मिता राई समाजसेवी हरेक दिन डाक्टर महावीर पुनज्यूलाई अभियानमा उहाँ सघाउनका निम्ति हिँडिराख्नु भएको यो दृश्य हो भानुचोकमा यति बेला।
उहाँको जीवन र आत्मकथा एकदमै सरल भाषामा छ, सबैले बुझ्न सक्नेछ, सबैको चेतना खुल्नेछ। सबै पछि गएर चाहिँ वैज्ञानिक विद्वान हुने यी कुराहरूले पनि सिकाउनेछ।
दर्शक महानुभावहरू, मैले उहाँको अघिको केही जिज्ञासा
आउनुहोस् आउनुहोस्, आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको आत्मकथा पुस्तकले सबैजनाको आँखा खुल्नेछ, चेतना खुल्नेछ।
ल हेर्नुहोस्, किताब चाहिँ यस्तो छ। उहाँको अचम्मको जिज्ञासा आज सुनाउनु भएको छ मलाई। उहाँले भन्नुभएको छ
सबैजनाले एउटा एउटा पुस्तक खरिद गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
किताब कति किताब बिक्री हुन्छ भन्ने भन्दाखेरि पनि कतिजनाले मेरो किताब कति पढ्नुभयो भन्ने जिज्ञासा उहाँले राख्नु भएको छ।
जो जसले पुस्तक खरिद गरिदिनु भयो, पुस्तक खरिद गरिदिनु हुने सम्पूर्ण भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँलाई किताब बिक्री भयो भन्ने भन्दा ज्यादा मेरो किताब कतिले पढे भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा राख्नु भएको छ दर्शक महानुभावहरू।
ल आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो धरानको भानुचोकैमा। उहाँ आफै स्वयं उपस्थित हुनुहुन्छ।
बडो अचम्मको हुनुहुन्छ डाक्टर महावीर पुन।
सबैजनाले एउटा एउटा पुस्तक खरिद गरेर तस्बिर खिचेर जानुहोला, आशीर्वाद दिनुहोला।
किताब बिक्री भयो भन्दा पनि कतिले मेरो किताब किने भन्ने कुरा उहाँले राख्नु भएको छ।
71 वर्षको हाम्रा बुवा बाजे समानको महान व्यक्तिले दिनुभएको हाम्रो आशीर्वाद सधैँ चिरपर रहनेछ।
यो अत्यन्तै महत्त्वपूर्ण कुरा उहाँबाट सिक्न सकिन्छ दर्शक महानुभावहरू।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ आशीर्वाद थाप्नको लागि पनि आउनुहोस्।
यो रातको समयमा ल हेर्नुहोस्,
मात्रै 750को एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनुहोस्।
ल उहाँको अचम्मको कुरा, कति
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक खरिद गरेर सहयोग गर्नुहोस्।
किताब किने भन्दा कति किताब पढे भन्ने कुरा चाहिँ छ।
अब हामी केही छिन मात्रै हामी बस्नेछौँ र त्यसले गर्दाखेरि सबैजना आइदिनु होला भनेर भन्न चाहन्छु।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, रातको यो भानुचोकको यो सुन्दर दृश्य।
ल आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो धरानको भानुचोकैमा।
ओ सरी, माफ गर्नु होला, माफ गर्नु होला। नमस्कार, नमस्कार।
नमस्कार।
ल डाक्टर महावीर पुनको पुस्तक आयो धरान बजारमा र सबैजनाले सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
तपाईँलाई जहिले भानुचोकमा उहाँको अभियानमा मैले भेट्न थालेछु होइन, आज कति दिन भयो हिँड्नु भएको? अब चाहिँ दर्शक महानुभावहरूलाई अलिकति जानकारी गराइदिनुहोस् त।
आज म बिहानदेखि त गइनँ, चर्च गएर आएँ।
आयो हाम्रो घर बाहिरमा।
त्यो भएको कारणले दिउँसोको गर्दा
हजुर
दिनुभएको हुनेछ।
किराँत राई यायोखा सङ्घले चाहिँ सबभन्दा हाइएस्ट होइन, संस्थाहरूमा सबैभन्दा धेरै 349 लगभग 50 जति नै किन्नुभयो।
ल हार्दिक अनुरोध गर्दछु।
हजुर,
अनि
आयो धरानको भानुचोकैमा
एकैछिन माफ गर्नुहोला, उहाँ व्यस्त हुनुहुन्छ। म उहाँसँग केही कुरा लिने नै छु। दर्शक महानुभावहरू हेर्दै गर्नुहोला।
मैले दिइसकेँ।
समाजसेवी अस्मिता राई, तपाईँहरूले जहिले देखिरहनु भएको उहाँको अभियानहरू, धरान हरेक विकास निर्माणको कामदेखि लिएर भत्किएको सडकको बुलन्द आवाज निकाल्नुहुने एक समाजसेवीदेखि लिएर एक असल छोरी, एक असल नागरिकदेखि लिएर एक असल अभियन्ता पनि हुनुहुन्छ।
सरल भाषामा उहाँको जीवन, उहाँको सङ्घर्षका कथाहरू
पछिल्लो समयमा दुःख बिराम परेका हरेकको आवाज बनेर पनि लागिराख्नु भएको छ। अहिले भने डाक्टर महावीर पुनज्यूलाई हरेक अभियानमा उहाँले सघाइराख्नु भएको छ। यस्तो छ दर्शक महानुभावहरू, म उहाँसँग थोरै जिज्ञासा लिने नै छु, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यस्तो छ हजुर, अलिकति खाली हुनुभयो हजुर, भन्नुहोस् न।
त्यो भएर अहिले ट्याक्स त्यति गयो। त्यस पछाडि उद्योग वाणिज्य सङ्घमा लगभग 20-30 वटा जति गयो।
हजुर
हुन्छ।
यस्तो छ दर्शक महानुभावहरू, भिडियोलाई अलिकति नै
ए यहाँ उता गयो
स्किप नगरिदिनु होला, स्किप नगरिदिनु होला दर्शक महानुभावहरू। हजुर
अनि आज अहिले चाहिँ यहाँनिर चाहिँ हाम्रो 2 घन्टामा 2-3 घन्टा 2 घन्टामा चाहिँ 5 कार्टुन 6 कार्टुन बिकिसकेको छ।
एउटा कुरा, हजुर एउटा कुरा डाक्टर साहबले बडो अचम्मको जिज्ञासा राख्नुभयो, मेरो किताब कति बिक्री हुँदैछ भन्दा मेरो किताब कति पढ्दैछ भन्ने चिन्ता उहाँमा देखेँ मैले।
हजुर हजुर हजुर।
तपाईँ के भन्नुहुन्छ?
यो त उहाँको एकदमै पैसाको लागि भन्दा पनि पैसाको लागि पनि हो होइन। हुन त अब कारखाना चलाउनु पैसा चाहियो होइन, तर उहाँले यो जे कुरा यहाँ लेख्नु भएको कुरा चाहिँ यो देशमा होइन उहाँले एउटा बिउ छर्दै हुनुहुन्छ क्या, ताकि चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि स्ट्रगल गर्न सिक्ने अनि आफै नै सक्षम हुने होइन, आफै सक्षम भएर चाहिँ यही देशमा केही गर्नुपर्छ भन्ने एउटा
यस्तो छ, अत्यन्तै भिडामभिड छ दर्शक महानुभावहरू। म उहाँसँग बोल्ने कोसिस गर्दैछु, त्यही पनि बिचमा अलिकति स्किप हुनु परेको छ। अन्तिम अलिकति छ दर्शक महानुभावहरू, उहाँले केही कुरा राखिहाल्नुहुनेछ। म त्यस पछाडि तपाईँहरूलाई हेर्नुहोस्। यस्तो छ दर्शक महानुभावहरू,
त्यो भएको कारणले चाहिँ यो किताबमा चाहिँ सङ्घर्षका कुराहरू छ नि त, हाम्रै देशमा केही गर्नुपर्छ है भन्ने उहाँलाई त्यो छ। अनि त्यो भएको कारणले मैले के पनि देखिरहेको छु भन्दाखेरि उहाँलाई जति नै मान्छेले 10,000 20,000 50,000 डोनेट गर्नुभयो भने पनि उहाँले कहिल्यै त्यो पैसा लिनुभएको छैन क्या। अनि उहाँले चाहिँ यो त्यो जति त्यो बराबरको किताब चाहिँ जसरी भए पनि उहाँलाई दिनुहुन्छ, ताकि यो किताब चाहिँ अब उहाँको त्यो पैसा लिने मात्रै इन्टेन्सन भए त सायद उहाँलाई डोनेट लिनुहुन्थ्यो होला नि त, तर उहाँको पैसा लिने मात्रै इन्टेन्सन नभएको कारणले चाहिँ यो बुक चाहिँ सबैले किनेर पढुन् र आफूमै निर्भर हुन् अनि जति पनि सङ्घर्ष गर्नु सिकुन् र यही देशमा केही गरून् भन्ने उहाँको चाहना भएको कारणले चाहिँ उहाँले पनि त्यो कुराहरू चाहिँ व्यक्त गर्नुभएको हो जस्तो लाग्छ मलाई।
धन्यवाद छ हजुर, तपाईँले पनि अलिकति कुरा राखिदिनु भएको छ। यस्तो छ, अत्यन्तै व्यस्त हुनुहुन्छ, म धेरै कुरा लिन सक्दिनँ दर्शक महानुभावहरू। यस्तो छ, यहाँनिर डाक्टर साहब एकदमै खुसी हुनुभएको यो दृश्य, उहाँको एउटा बडो अचम्मको जिज्ञासा आज मैले सुनेको छु दर्शक महानुभावहरू, बडो अचम्मको जिज्ञासा छ। यहाँको दृश्य यो छ दर्शक महानुभावहरू। मैले डाक्टर महावीर पुनज्यूसँग केही सानो एउटा क्वेसन गर्दाखेरि उहाँले एउटा कुरा राख्नुभयो, मलाई कति किताब बिक्री हुन्छ त्योसँग सरोकार छैन, कतिले मेरो किताब पढ्दैछन् भन्ने चिन्ता छ भन्नुभएको छ।
एकदमै सरल भाषामा लेखिएको छ, सबैजनाले बुझ्न सकिन्छ। केटाकेटी, विद्यार्थी, बाउआमा सबैजनाले एकदम सरल भाषामा
हजुरले यसलाई कसरी हेर्नुभयो दिदी?
होइन, अब डाक्टर साहबले भन्नुभएको छ पुस्तक बिक्रीबाट मलाई सहयोग प्राप्त भयो, मलाई त फाइदा नै भयो होइन।
लेखिएको पुस्तक पढेर चेतना खुल्नेछ र यहाँ धेरै कुराहरू सिकाउन सकिनेछ। त्यसले गर्दा सबैजनाले आफ्नो छोराछोरीहरूलाई एउटा एउटा पुस्तक खरिद गरेर सुरक्षित ढङ्गले राखिदिन हुन पनि निम्ति हार्दिक अनुरोध गर्दछु।
तर उहाँहरूले पुस्तक पढ्नु भएन भने फेरि उहाँहरूलाई फाइदा हुँदैन होइन। त्यसैले दुवै पक्षको फाइदाको लागि भए पनि उहाँहरूले त्यो पुस्तक चाहिँ पढ्नै पर्छ। तर उहाँहरूले पढ्नुहुन्छ कि पढ्नुहुन्न भन्ने चिन्ता छ, तर सबैले पढिराख्नु भएको छ।
लायो, आयो आयो आयो, डाक्टर महावीर पुनको पुस्तक आयो।
उहाँले डोनेट गर्नुभएको पैसा किताब बेकार लिनुहुन्न हो?
बिचरा मेरो भाइ बहिनीहरू तिनजना,
हजुर
उहाँले चाहिँ कसैले उहाँलाई डोनेट गर्नुभयो भने
अस्मिता, जीवन,
हजुर,
उहाँले पैसा मात्रै थाप्नु भएको दृश्य देखिएन नि अहिलेसम्म, के
क्षिति, तिनजना
होइन,
भन्नु?
पाइप तानेर बोकेर पनि भानुचोकमा आइपुगेको छ र हार्दिक स्वागत छ तिनजना मेरो भाइ बहिनीहरूलाई।
कसैले त्यो अस्ति सुरुको सेकेन्ड डेमा चाहिँ कृषि आविष्कार केन्द्रमा काम गर्ने श्रमिकहरूलाई खाजा खाना खाजाको लागि भनेर पठाउनु भएको 10,000 चाहिँ मैले नै दिएको हो।
तपाईँलाई धेरै धेरै धन्यवाद, दिनभर पाइप तानेर थाकेर भए पनि यहाँ आउनुभएकोमा।
अब त्यो सिलसिलामा आउनु पर्यो, त्यतिकै चाहिँ बिना सिलसिला चाहिँ लिनुहुन्न।
लाउनुहोस्, आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनको पुस्तक खरिद गर्न आउनुहोस्।
लिनुहुन्न, किताबकै लागि भने चाहिँ लिनुहुन्न।
किताबकै लागि लिनुहुन्छ।
लायो, आयो, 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 डाक्टर महावीर पुनको पुस्तक आयो धरानको भानुचोकैमा, मात्रै 750।
अनि कसैले त्यो कृषि आविष्कार केन्द्रमा श्रमिकहरू हुनुहुन्छ नि त, श्रम गर्नुहुने, उहाँहरूलाई खाजा खर्च भनेर लिनुहुन्छ।
ल धन्यवाद छ। उहाँ हुनुहुन्छ डाक्टर साहबसँग नियमित अभियानमा हिँड्नुहुने समाजसेवी मिना सिंह हुनुहुन्छ।
मात्रै 750, मात्रै 750मा रोजसले पुस्तक खरिद गरिदिनु भयो।
दर्शक महानुभावहरू, अत्यन्तै रातको समय छ, सुन्दर समय छ।
सबैजनालाई धेरै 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 धन्यवाद।
धरान भानुचोकमा किताबको मेला लागेको यो दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
हाम्रो बहिनी पनि आउनुभयो। ल सेवा सबैजनाले
आधिकारिक केही कुराहरू मैले जानकारी गराइसकेको छु दर्शक महानुभाव। उहाँलाई टाढैदेखि सोध्दै आउनु भएको छ हजुर।
मैले त्यहाँ सुनाखरीमा लिएँ नि हजुरको हातबाट। म त सुने मैले बुद्ध चोकमा एकदम दौडी दौडिकन सुनाखरीमा गएर लिएँ, तर यत्रो दिन बस्नुहुने रहेछ, मलाई थाहा भएन, म त तुरुन्तै गइहाल्नुहुन्छ कि भन्ने लाग्यो।
ल उहाँसँग सेल्फी लिँदै हुनुहुन्छ।
अनि लिएपछि ढुक्क भयो।
उहाँले एकदमै सहज तरिकाले क्यामेरामा हेरिदिनु भएको छ दर्शक महानुभावहरू।
अब अहिलेसम्म धरानमा राम्रै भयो होला सेलिङ। हजुर, बसाइ छ 3 दिन जति। ए होइन, बस्नु न, बस्नु न।
यस्तो छ, नानी बाबुहरूसँग चाहिँ उहाँ अत्यन्तै धेरै प्रेम गर्नुहुने दृश्य दर्शक महानुभावहरू म देख्छु। ल हेर्नुहोस् त, यस्तो धेरै माया नानी बाबु भन्नुभए पश्चात उहाँको अनुहारमा सधैँभरि मुस्कान आउने गर्छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यो रातको समय छ। ल हाम्रो सानो बाबुले पनि किताब यसरी लानु भएको छ दर्शक महानुभावहरू। रातको
हस्।
यस्तो छ दर्शक महानुभावहरू, धरान भानुचोकको यो सुन्दर दृश्य। यहाँ रात
हेर्नु त,
ल ल ल ल हजुर, यता यता, ए हजुरहरू कता हिँड्नु भएको? एकछिन चिटिक्क पारेर आउनुहोस् त। महावीर पुन्जी आउनु भएको छ, वैज्ञानिक महावीर पुन्जी आउनु भएको छ।
मैले फोटो लगाएको छु, फोटो खिच्छु, बिल चाहिन्छ भने त्यहीँबाट म भन्छु, फेरि अर्को दिन बिल लगिदिन्छु।
हो हजुर, ठ्याक्कै यतै हो,
फोटो फेरि दाइ, ल दाइ म लागेँ।
यतै हो महावीर पुन्जी आउनु भएको। स्याबास, यतै हो, यता होइन हजुर, यता हुनुहुन्छ क्या महावीर पुन्जी, वैज्ञानिक आउनु भएको छ।
thank you.
आयो आयो आयो, छिटो किताब किन्न आइहाल्नुहोस् त।
आउनुहोस्, भानुचोकमा आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनको पुस्तक मात्र रु 750 मात्र।
निरन्तर छ दर्शक महानुभावहरू। रातको समय तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
आउनुहोस् हजुर, आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अहिले 7 बजेको छ, त्यही पनि निरन्तर छ दर्शक महानुभावहरू किताब धरानमा।
तपाईँ हाम्रो धरान भानुचोकमा आउनुहोस्।
मूल्य चाहिँ होइन 750 मात्रै हो। हजुरहरूले यहाँ चाहिँ अब एकदम व्यवहारिक कुरा छ।
नानी साइन गरिदिनुहुन्छ ल।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, नानी बाबु भनेपछि यसरी उहाँले अत्यन्तै धेरै प्रेम गर्नुभएको देखिन्छ।
हेलो,
प्रत्येक दिन म उहाँलाई
त्यसै कारणले गर्दा विशेष चाहिँ हाम्रो बच्चाहरूको लागि चाहिँ हो यो चाहिँ होइन, पढ्दा चाहिँ एकदमै अब यो व्यवहारिकता छ।
जब नानी बाबुहरू देख्छु तब उहाँले अँगालो बाँधेर अत्यन्तै धेरै प्रेमले उहाँले
नानीहरूले चाहिँ अब एउटा नलेजको लागि चाहिँ एकदम राम्रो छ।
ल
त्यही भएर हजुरहरूले चाहिँ हाम्रो वैज्ञानिक महावीर पुनको किताब नै महत्त्वपूर्ण शब्दहरूले भरिएको यी किताबहरू छ। त्यही भएर हजुरहरू आइदिनुहोस् भन्न चाहन्छौँ र हजुरहरू आइदिनु होला। यहाँ सम्पूर्ण हाम्रो राम्रो धरान, त्यसै पनि राम्रो धरान।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो सहर सुन्दर भानुचोकमा आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनको पुस्तक मात्र रु 750 मात्र। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो सहर।
दर्शक महानुभावहरू, यो रातको समय छ तर पनि निरन्तर रूपमा यसरी किताब धमाधम गइरहेको जानकारी गराउन चाहन्छु। उहाँको देख्न सक्नुहुन्छ छातीभर इस्लाम सागमा रुद्राक्षको माला, थाक्रा, ढाका टोपी, यसरी विभिन्न जातीय सङ्घ संस्थाले उहाँलाई दिनौँ सम्मान गरिरहेको यो सुन्दर दृश्य हो दर्शक महानुभावहरू।
सर, तपाईँको आविष्कार केन्द्रमा आउने विचार छ मेरो।
आविष्कार केन्द्रमा आउने विचार छ। बाघे दर्जन बनाउने कसरी, यही मात्रै। ल तपाईँले हाँकेको ताकेको चिताएको कुरा आप्लुङ ताङसेप भन्छौँ हामी लिम्बूले चाहिँ।
ल फेरि उहाँले सिलाम साकमा
ल ल ल, आशीर्वाद लागिहालोस्,
यहाँ जताततै आप्लुङ ताङसेप तपाईँले हाँकेको ताकेको कुराहरू सय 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 वर्ष आयु पुगोस्।
सय सयको आयु होस्।
अनि मुकुमलुङ भन्छौँ, पाथीभारा भन्छौँ, मनोकामना, यतातिर लानाभरा है।
ल आयो आयो भान्चोकमा यहाँ के हुने हो सम्मान हो ल ज्याकेट भरि भन्यो हाम्रो श्रीराम साकमाले, श्रीराम साकमा र
हामी हाम्रो चाहिँ भगवान्ले जय जय गरोस्। हाम्रो लिम्बूहरूको भगवान् यहाँ पूर्वमा आउनुभयो, पूर्वमा आएकोले तपाईँको आयु बढोस्। हाँकेको ताकेको चिताएको पुगोस्। कुटो पुग्नै पर्छ पनि यो कुरा चाहिँ मनभित्र राख्नु, यहाँ मुटुमा पनि हुनु पर्यो।
यसरी दर्शक महानुभावहरू उहाँहरूले सिलाम साकमाले सम्मान गर्नुभएको छ यहाँनिर।
ल भान्चोकमा हामी फेरि उपस्थित भइसकेको छौँ। आयो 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 डाक्टर महावीर पुन भान्चोकमा।
यो अत्यन्तै सुन्दर र अर्थपूर्ण दर्शक महानुभावहरू।
र आज पनि तपाईँहरूले यो किताबको उद्देश्य भनेको ठुलो हो।
रातको समय छ तर यहाँ रातलाई रात भएन दर्शक महानुभावहरू।
यो किताबको उद्देश्य डाक्टर महावीर पुनको जीवन कथा
उहाँको किताबको यो बिक्री अभियान निरन्तर धरानमा चलिरहेछ।
भनेको ठुलो हो। कृपया गरी सबैले
हेर्नुहोस्,
Thank you.
यो छ दर्शक महानुभावहरू, यस्तो छ।
तपाईँ अब यता अब यहाँ बुक किन्नुपर्छ
किनेर ल डाक्टर महावीर पुन भान्चोकमा डाक्टर महावीर पुनको अनुहार हेर्नु मलाई कस्तो के छ,
होइन, त्यसो 1500।
उहाँको आज ज्याकेट पनि खतरा देखिरहेको छ। हेर्नु होला यति धेरै श्रीराम साकमा सम्मान पाउनु भएको छ धरानमा। डाक्टर महावीर पुनको यो ज्याकेट हेर्नु पनि यता आज आउनु होला। यहाँ यति धेरै सम्मान आहा धराने जनताले को माया उहाँले यति धेरै लिएर जाँदै हुनुहुन्छ र तपाईँहरूले सहयोग गरेर यति धेरै किताबहरू यहाँबाट
ल यहाँ चाहिँ सिग्नेचर छुटेकोले उहाँहरूले किताबमा सिग्नेचर गरेर लाने कुरा आएको छ।
यहाँ यति धेरै माया प्रेम पाउनु भएको छ। तपाईँले किताब पनि किन्नुभयो, उहाँलाई सम्मान पनि, र यसै खालको हामी धराने जनताबाट उहाँलाई साथ सपोर्ट मिलिरहेको छ।
निरन्तर छ दर्शक महानुभावहरू।
ल आउनुहोस् आउनुहोस्, यसको उद्देश्य ठुलो हो भनेको धेरै जिल्लामा यो किताब बेचेर 9-10 करोड जति त पहिले नै सङ्कलन गरेर सञ्चालनमा आएर धमाधम कृषि औजारहरू बनेर देशभरिका हाम्रो किसान दाजुभाइहरूले त्यो सानो सानो औजारबाट लाभ लिइरहेको छ। त्यस्तै खालको सञ्चालन आइसकेको छ। र यो तपाईँको किताबको एउटा 750 एकजनाले लिएर केही पनि हुँदैन, तर नेपालभरिबाट लियो भने एउटा कारखाना नै सञ्चालनमा आउने रहेछ। यो कस्तो अचम्मको कुरा। त्यसै गर्दा सरकारले उहाँलाई सरकार राज्यले सहयोग नगरे पनि तपाईँ हाम्रो सहयोगले 10 करोड त अगाडि नै सङ्कलन भएर कृषि औजार कारखाना धमाधम भइरहेको छ र तपाईँ हामीलाई सहयोगले धेरै किसान दाजुभाइहरूले लाभ पाइरहेको छ। डाक्टर महावीर पुनलाई व्यक्तिगत केही सहयोग भएन, उहाँलाई केही चाहिएको पनि छैन। उहाँले आफ्नो जीवनै समाजसेवामा समर्पित गरिसक्नु भएको छ।
महावीर पुनको पुस्तक मात्र रु 750 मात्र। आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँ हाम्रो सहर धरान भानुचोकमा आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँ हाम्रो सुन्दर सहर धरान भानुचोक।
आउनुहोस् आउनुहोस् आउनुहोस्, 750 मात्रै। आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँको यो सहयोगले, सानो सहयोगले कृषि औजार कारखानामा सहयोग हुनेछ। र एकजना महानुभाव फेरि आइसक्नु भएको छ, उहाँलाई धन्यवाद। र यसरी
हजुर यहाँ आएको छ भने
सम्पूर्णले किनेर सहयोग गरिदिनु होला।
लागि है फेरि शक्तिले एउटै एउटा हजुरलाई है
मोबाइल दिनु, मोबाइल मोबाइल।
र पक्कै पनि यसरी यहाँ धमाधम बिक्री भएको छ धरानमा। र सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। र हामी केही बेर मात्रै अब यहाँ रहनेछौँ।
मान्छे यहाँ आएर हजुर भयो।
र
ल ल सबै सबै मलाई नचिने तपाईँहरूलाई चिनेको है मैले।
आउनुहोस् आउनुहोस्,
हाम्रा सत्यजीहरू सबै आमा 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 को हो बाफ्रे बाफ्रे बाफ्रे।
ल यस्तो छ दर्शक महानुभावहरू।
होइन
अब सकिन लाग्यो,
ल आउनुहोस् आउनुहोस्,
अहिले सुनेर आएको नि।
हामी थोरै बेर मात्रै रहनेछौँ।
कति बस्नुभयो यहाँ?
यस कारणले यो मौका नछुटाउनुहोस्। फेरि
तपाईँको यो आन्दोलन चाहिँ बडो बृहत् छ है हजुर।
हेरेर
डाक्टर साहब राम्रो गर्नुभयो, यत्रो उमेर जाँदा पनि कोसिस गरिरहनु भएको छ होइन?
त्यस कारणले गर्दाखेरि सबैजना आउनुहोस्, साथीहरू आउनुहोस्। ल अब हाम्रो ऐतिहासिक सहरमा हाम्रा ऐतिहासिक व्यक्तित्व डाक्टर महावीर पुनज्यू आउनुभएको छ।
बापरे बाप, के अरे
ल अब हाम्रो धरानको नगरको यसो
तपाईँको अभियान चाहिँ एकदमै सफल रहेछ, अझै सफलता होस्, अब एकदम चुचुराको होस् है हजुर।
30 वर्षदेखि बन्द भएको कारखाना सञ्चालन आइसकेको छ।
जानुहोस् है,
अब केही छैन, केही समय अब हामी यहीँबाट केही छैन, अब हामी
जिउँदो जिउँदो इतिहासहरू हो नि त होइन? हामी लाग्यौँ।
र दर्शक महानुभावहरू, यसरी उहाँले केही कुरा राखेर जानुभएको छ। विशेष ढुङ्गे पार्कमा उहाँको आकृति बनिँदैछ, त्यसको विषयमा पनि जानकारी गराउनु भएको छ। पक्कै उहाँ जानुहुनेछ, उहाँको आफ्नै आकृति ढुङ्गामा खोपिएको छ। दर्शक महानुभावहरू, आधिकारिक जानकारी आएको छ 4:30देखि 8 बजेसम्म, अहिले लगभग 8 पनि बजेको छैन। यहाँनिर 303 पिस किताब गएको छ। 303 इन्टु
3 लाखको ए कति 2,26,500 यहीँ
2,26,500को किताब तपाईँहरूले हजुर यहाँनिर देख्न सक्नुहुन्छ, उहाँले देखाउँदै हुनुहुन्छ। 2,26,500को किताब 2 घन्टा वरिपरिमा बिक्री भएको जानकारी गराउन चाहन्छु। हजुर 302वटा। अब हामी भानुचोकबाट बिदा लिँदैछौँ दर्शक महानुभावहरू। यो आधिकारिक तपाईँहरूले जानकारी गराउँदै म पनि सम्भवतः अब भानुचोकबाट बिदा मागेँ र उहाँ पनि लाग मार्नुभयो। जम्मा जम्मी यहाँनिर 302 पिस किताब बिक्री भएको छ। यो जानकारी गराउन चाहन्छु र आजलाई सम्भवतः भानुचोकबाट अब
अहिले किताबै लगिसक्यो त अब।
भानुचोकबाट बिदा माग्ने जानकारी गराउन चाहन्छु। 4:30देखि लगभग 8 पनि बजेको छैन, थुप्रैवटा किताब बिक्री भएको छ र अन्तत यसरी उहाँहरू जानलाई एकदमै तयारी अवस्थामा हुनुहुन्छ। तर पनि हजुर नमस्कार, हजुर नमस्कार, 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 नमस्कार सबैजनालाई नमस्कार। यता सर पनि आउँदै हुनुहुन्छ, नमस्कार। जाने बेला अन्तत दर्शक महानुभावहरू फेरि दुईवटा किताब यहाँनिर माग आएको छ र यति कुरा जानकारी गराउन चाहन्छु। आजलाई भानुचोकबाट तपाईँहरूसँग म पनि बिदा मागेँ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, सधैँभरि निरन्तर अभियानमा हाम्रो समीर सर यहीँ हुनुहुन्छ।
लास्टसम्म बस्ने अनलाइन त
हजुर हजुर दिदी, अब तपाईँहरू लगभग लगभग यहाँदेखि जाँदै हुनुहुन्छ होइन?
सेवाको
एकैछिनमा थुप्रै किताब बिक्री भएछ,
एकदमै धेरै
एकदम धेरै छ। हजुरको मनमा यति बेला भानुचोकबाट कसैलाई के भन्नु मन परेको जस्तो लाग्दैछ दिदी, केही भनिदिनुहोस्।
होइन। मलाई त अब सबैजना जसले पुस्तक किनेर सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दछौँ होइन।
हजुर हजुर हजुर,
र जसले पुस्तक किन्न बाँकी हुनुहुन्छ, सम्झना सपना र अविरल यात्रा जसले किन्न बाँकी हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो एक प्रति सुरक्षित राख्नुहोला होइन। अब पुस्तक मात्र नभएर त्यहाँ धेरै ज्ञानका कुराहरू छन्, सङ्घर्षका कुराहरू छन्, जीवनका कुराहरू छन्, जीवन भोगाइका कुराहरू छन्, सफलताहरूका कुराहरू छन्। त्यसैले तपाईँले पुस्तक आफ्नो प्रति सुरक्षित राख्नुहोला होइन। भोलि पनि हामी यही धरान भानुचोकमा घन्टाघरमा 4 बजेबाट फेरि पनि हामी हुनेछौँ। बाँकी हुनुहुनेले यही ठाउँमा आएर चाहिँ पुस्तक खरिद गरेर डाक्टर महावीर पुनको अभियानलाई सहयोग गर्नुहोला भन्न चाहन्छु।
हस् धन्यवाद दिदी, धेरै धेरै जानकारीको लागि। मिना सिंह दिदी हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले केही कुरा राख्न चाहनुहुन्छ भने उहाँको नम्बर डाक्टर महावीर पुन्जीको पेजमा नै पाउनुहुन्छ। म पनि यति भन्दै अब तपाईँहरू सबैसँग भानुचोकबाट बिदा मागेँ, सम्पूर्णमा बिदा माग्दै भोलि भेटौँला, पुनः भेटौँला भन्दै जय जय।